So hello and नमस्ते everybody, welcome back to my new vlog हो। तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज चाहिँ अलिकति सोलो राइड हो नि त, त्यो भएर लास्टै थकित थकितवाला फिलिङ आइरहेछ। आज चाहिँ हाम्रो यो तारकेश्वरको भर्याङको ट्रेल हुन्छ होला। हेर्नु न यस्तो छ कि भर्याङहरू पनि, त्यही माथि मेरो त्यो हुन्छ नि फ्रेममा चाहिँ अहिले क्र्याक आइसकेको छ कि यहाँ हेर्नु न यस्तो क्र्याक आयो नि होइन, त्यही पनि भर्याङ हानिरहेको छु। तर यो क्र्याक चाहिँ हुँदैन होला, अलिकति स्क्र्याच मात्रै आएको हो, केही छैन। ल आजको राइड सोलो राइड यो चाहिँ हाम्रो घरको माथितिर एरिया नै भन्छ। लगभग आउन चाहिँ मलाई 2-3 घन्टा लागिसकेको छ। अब पहिलाको एचएन सुरज भ्लग छ, अहिलेको एचएन सुरज भ्लग चाहिँ अलिकति डिफ्रेन्टै भयो क्या। पहिलाको एचएन सुरज भ्लग लास्ट स्ट्रगल गर्थ्यो, दिनभरि भिडियो बनाएर हिँड्थ्यो। अहिलेको चाहिँ अलिकति रेगुलर त गइरहेको छ, तर भ्लग चाहिँ दिनभरि आएको छैन क्या। अब चाहिँ दिनदिनै भ्लग आउनेवालामा चाहिँ सरी मिहिनेत गरेर ल म चाहिँ अहिले एक्लै जाँदैछु। अब माथि ट्रेलमै गएर भेट्नु पर्ने हुन्छ। यहाँबाट हाम्रो कति लाग्ला, 1 घन्टा त अझै ट्रेलमै लाग्ला कि। यस्तो सुनसान जङ्गलमा अलिकति डर पनि लागिरहेको छ, पानी पनि पर्ला जस्तो भइरहेको छ है त। ल फाइनली म चाहिँ तारकेश्वर मन्दिर आइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ तारकेश्वर मन्दिर। यहाँबाट माथि चाहिँ हाम्रो मन्दिर हो, तर म आज माथि चाहिँ जान्न क्या, किनभने आकाश पनि अलिकति राति पनि भइसक्यो, गुडुङ गुडुङ भइरहेको छ। अनि यता हाम्रो तलको भ्यू चाहिँ यस्तो छ है त। ल पहिला यता पानीहरू थियो, यता हाम्रो नाग भगवान् पनि हुनुहुँदो रहेछ, उता हाम्रो पानी पनि छ। यहाँबाट पनि म दौडिनु पर्ने हुन्छ यार। अहिले चाहिँ हाम्रो 4 बजिसकेको छ। अनि के भयो भन्दा चाहिँ पानी पर्ला जस्तो भयो कि, अनि एक्लै पनि यस्तो हेर्नु त, यस्तो जङ्गलमा एक्लै पनि लास्ट डर लाग्यो मलाई। त्यही भएर ल हजुरहरूलाई अब ट्रायलमै भेट्न पर्ने हुन्छ। अनि यसको चाहिँ जिप्टा ढाल्ने बेला भएछ, यो टायरै चुटिलाएछ, यस्तो भइरहेको छ क्या। राइट ग्याङ, म चाहिँ आज सोलो छु, खासै डर लाग्यो यार। यो बाटो को आउँछ कि आउँदैन भयो, बाटो कस्तो छ है, यस्तो छ है। आमामा बाटो त यस्तो पो छ त हो, कस्तो कस्तो अब हेर्दै आएको, आउनु त लाइन हेर्दै आएको थिएँ, तर एउटा दुइटा भर्याङ त म झार्दिनँ क्या, किनभने यस्तो छ नि त। यतातिर चाहिँ एउटा दुइटा स्टेसन यस्तो गाह्रो छ नि होइन, रोक्नै पर्छ क्या त्यहाँ चाहिँ, यस्तो गाह्रो छ नि आमामा। हेर्नु यहाँ पनि अब के हो यो त। ल र अँध्यारो भइसकेको छ, भ्लग चाहिँ राति नै आइरहेको होला कि आज हाम्रो। हाइट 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 के हो यो अबुई आमामामा, बाटो त यस्तो पो छ त आज त है साथी हो। बल्ल अलिकति उज्यालो बाटो आयो, तर ढिलै हुन्छ यार आज त। हाइट यस्तो छ बाटो, पानी छिटो हाने यार, सेट भन्नु साथी हो, सेट भन्नु त। आमामामा के हो यो बाटो त, अबुई हानिन्छ यो भर्याङ चाहिँ। आमामा के हो यो त, हाइट सस्पेन्सन कस्तो ढ्याक्क गराइदिएर यार, कस्तो अँध्यारो बाटोमा आइदिएर अब लास्ट अँध्यारो भने छैट। हैट, कस्तो चिप्लो हो यो त भर्याङ चाहिँ। आमामामा आमामा ल आमा के साह्रो चिप्लो भएको त यो। है त्यही माथि बाटो नि हामीले राम्रोसँग देखेको छैन क्या, अँध्यारो छ नि त, अँध्यारो हुनुको कारणले बाटो पनि मैले राम्रोसँग देखेको छैन भने यार। के भन्दा नि सोलो राइड चाहिँ जङ्गल जङ्गल नजानु होला तपाईँहरू, मलाई त कस्तो डर लागिरहेको अहिले। घुमे घुमे सोलो राइडमा डर त अब कस्तो लाग्ने यार, भूत आउँछ कि बाघ आउँछ कि भनेर डर लाग्ने रहेछ यार। आमा ल ल यतिको मजा हुनैपर्छ। त्यहाँ हाम्रो दाईहरू माथि मन्दिर जानु लाग्नु भएको रहेछ। म पछिको मान्छेहरू त मैले दाईहरू देखेँ क्या, कस्तो मजा लाग्यो त, दाईहरू आउनु भएको रहेछ। एकछिन पनि त्यो जङ्गलमा म मात्रै छुइनँ जस्तो फिल भयो क्या मलाई चाहिँ। अब चिप्लो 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 के साह्रो चिप्लो हो यो। यता अब हाम्रो भर्याङको सेक्सन आउँछ सानो खालि, लान पनि हुन्छ। पानी छिटानिसकेको छ क्या अरू पनि। आमा हाइट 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 कस्तो उफ्रेको त मलाई चाहिँ। अब यो सेक्सन चाहिँ अलिकति गाह्रै छ फेरि, मलाई चाहिँ अलिक गाह्रै लाग्छ क्या। प्लास्टिक ढुङ्गा ढुङ्गाहरू रहेछ, त्यो माथि खल्तीमा मोबाइल छ, मोबाइल झर्ला नि डर पनि भइरहेको छ क्या। यता चाहिँ यताबाट जाउँ न, बिस्तारै रेस गरेर जानु पर्ने हुन्छ यहाँ चाहिँ, किनभने बाटो नै यस्तो छ। यहाँ एकछिन रेस्ट गरौँ ल। हाइट हात त गल्यो त साथी यार, हात त लास्ट गल्यो नि मेरो। अब हे गले गल्छिन् यस्तो जा। अब भर्याङमा नि पानी बनाएको क्या छन् सुरज ब्लग्स, खालि हात दुख्यो भन्न भने हुँदैन। ल हो हो यतिको त अनि जानै पऱ्यो नि त, अनि त्यतिको गएन भने त कहाँ हुन्छ त। ल ल ल ल, आमामा हेर्नु त यस्तो छ क्या बाटो देखेर आएको। पानी पऱ्यो, पानीले भिजाउने भयो मलाई आज असाध्यै। मेरो चेन फुक्ल्यो, चेन फुक्ल्यो के हो? आमामा हो नि, चेन फुक्लेछ यार साथी हो। थैट, चेन चाहिँ मिलाइसकेको छु। अब त्यो अरू भन्दा नि यस्तो भर्याङहरू हान्यो भने चाहिँ यस्तो साइकलमा चेनहरू चाहिँ हजुरहरूको फुक्लेको फुक्ले हुन्छ क्या। कस्तो छ यहाँ फेरि, यस्तो पो रहेछ त। आमामामा आमामामा, ल सही, that was good यार। मलाई चाहिँ माथिबाट एउटा सेक्सनमा रोक्छु, दुइटा सेक्सनमा रोक्छु भइरहेको थियो, तर एउटामा पनि रोकेन म यार। त्यस्तो हुन्छ क्या, तपाईँलाई यताबाट जाँदाखेरि चाहिँ गाह्रै लाग्छ, आउँदाखेरि चाहिँ तपाईँहरू पनि हुन्छ नि कुटुङटुङै जानुहुन्छ क्या। यो लाइन हानिदिनु जस्तो लाग्छ, तर यो लाइन त हजुरहरू हुन्छ नि इजी हानिदिनुहुन्छ भने। ट्रेल त सकिसकेको छ, यो नै हो ट्रेल, ल फिनिस भइसकेको छ। यताबाट बाटाको सेक्सन आयो अब चाहिँ। माइक चाहिँ भित्र हाल्नुपर्ने हुन्छ, किनभने पानी हावा लास्ट आइसकेको छ क्या। अब यही पानी पऱ्यो त आज म लुत्रुकै हुने भयो त हो साथी हो। है आमामामा हावा लागेको त साथी हो, के विधि हावा गयो। अरू भने आज चाहिँ मलाई पानीले भिजिसकेको छ। अब चाहिँ हाम्रो यताबाट पिच बाटो हो क्या। कस्तो यही बाटो आएको हो, यही बाटो हुँदै हुँदै आएको हो म आज। सो नेक्स्ट टाइम फेरि आउनु पर्ने हुन्छ, किनभने आज पानी पनि पऱ्यो। तर आजको राइड त बवाल चाहिँ बवालै भयो क्या, खतरा लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ अब पत्तिएर भन्दा नि जोगेर जम्प भन्ने चाहिँ कुरो हो। यो हो नि त अनि यत्तिको बाटो साइक्लिङको लागि चाहिँ बेस्ट हुन्छ। अबुई आमा ओए ओए, ढुङ्गामा ठ्याक्कै मैले ढुङ्गामै उड पछाडितिर यार। है होइन नि त नि यस्तो त। Let's go, let's go, let's go, Action Suraj Vlogs. यतिको जिन्दगीमा यतिको मेहनत चाहिँ गर्नै पर्छ है, गर्नै पर्छ। सफल हुन्छ कि हुँदैन आफ्नै ठाउँमा छ, तर मेहनत चाहिँ जिन्दगीमा यतिको गर्नै पर्छ है। है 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 ड्याम ड्याम। त्यो ढलानतिर चाहिँ म बिस्तारै घुम्छु क्या, किनभने मलाई ढलानतिर चाहिँ लास्टै डर लाग्छ। ल सेभ हुने तरिकाले आफूलाई होइन। तर आज चाहिँ मैले गोप्रो एङ्गल पनि चेक गरेको छुइनँ, कस्तो आयो हजुरहरूलाई। अब राम्रो आएर होला हो भाइ, अलिकति क्यामेरा चाहिँ मैले गर्न त तलै गरेको छु, तर कस्तो पो आयो त। आफै कस्तो जम्प उडेको थियो त ल, त्यो जम्प चाहिँ बवाल थियो। जसले जे भने नि यो जम्पलाई चाहिँ म 10 अफ 5 चाहिँ दिन्छु ल, किनभने कता जम्प हानेको थिएँ, तर आफूले आफूलाई धेरै रेट पनि गर्नु हुँदैन क्या। ल है तपाईँ के हो यो, के हो, के हो यो? ल ठिक हो, डेन्जर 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 एक्स्ट्राअर्डिनरी भइसकेको छ।